नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी विशेष गरेर यो भिडियोमा क्लास 10 अर्थात् एसईई दिने विद्यार्थीहरूको लागि चाहिँ हामी हेल्थ, पपुलेसन र इन्भाइरोमेन्ट, जसलाई हामी एचपी अथवा इपिएच भनेर भन्छौँ, हो त्यो विषयको चाहिँ विगतमा पास्टमा चाहिँ हामीलाई सोधेका क्वेसन एन्सरहरू हामीले यो भिडियोमा हेर्दैछौँ र विशेष गरेर एसईईमा सोधिसकेका क्वेसन र एसएलसीमा पनि सोधिसकेका क्वेसनहरू हामीले यो भिडियोमा हेर्दैछौँ। त्यसमा पनि सर्ट क्वेसन हेर्दैछौँ। इपिएच सब्जेक्ट अन्तर्गतको युनिट 10 मा पर्ने, एकाइ 10 मा पर्ने प्राथमिक स्वास्थ्य हेरचाह र जोखिमप्रति सावधानी तथा सुरक्षा हो। यो युनिटको चाहिँ हामी सर्ट क्वेसनहरू हेर्न गइरहेछौँ र विशेष गरेर एसईईमा सोधिसकेका क्वेसनहरू र सोध्न सक्ने खालको चाहिँ प्रोबेबल क्वेसनहरू मैले चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत गराउँदैछु। सो अब सुरु गरौँ। हेर्नुहोस् त, हामीलाई ग्रुप ए भनेर चाहिँ क्वेसन सोधेको हुन्छ इक्जाममा। इक्जामको प्याटर्न त्यस्तो छ। त्यसमा चाहिँ भेरी सर्ट क्वेसन, अति छोटो उत्तर हामीले दिनुपर्ने हुन्छ, जसले चाहिँ 1 मार्क्स क्यारी गर्छ। सो यो 1 मार्क्स क्यारी गर्ने खालको क्वेसन र त्यसको एन्सरहरू हामीले हेर्दैछौँ है त। अब सर्वप्रथम हामी फर्स्ट नम्बरबाटै हेरौँ। यो चाहिँ कस्तो खालको क्वेसन हेर्नुहोस् त, 75मा सोधेको क्वेसन है, 2075मा सोधेको क्वेसन। अब के क्वेसनले के सोध्दैछ हेर्नुहोस्। प्रश्न नम्बर 1 मा प्राथमिक उपचारको कुनै एउटा उद्देश्य लेख्नुहोस् भनेर चाहिँ सोधेको छ। अब हामीले एकदमै छोटो एन्सर लेख्नुपर्ने छ, कसरी लेख्ने, कति लेख्ने त्यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु है त। सो अब प्राथमिक उपचार भन्ने बित्तिकै थोरै बुझौँ। प्राथमिक उपचार भनेको कुनै दुर्घटना हुँदाखेरि बिरामीलाई अर्थात् दुर्घटना परेको व्यक्तिलाई तत्कालै हामीले दिनुपर्ने उपचार र प्राथमिक उपचार भन्नुको मतलब सबैभन्दा पहिला चाहिँ दिनुपर्ने उपचार, त्यस्तो खालको उपचार जसमा चाहिँ चिकित्सक आइपुगेको हुँदैन, चिकित्सक नआइपुग्ने समयसम्मको उपचार अथवा बिरामीलाई चाहिँ हस्पिटलसम्म नपुर्याउँदासम्मको जुन समय छ त्यो समयमा हामीले उपचार दियौँ भने त्यसलाई हामी प्रारम्भिक अथवा प्राथमिक उपचार भनेर भन्छौँ। सो अब यसको के सोधेको छ हामीलाई, उद्देश्य के सोधेको छ, उद्देश्य चाहिँ सोधिरहेको छ। हो, यसको उद्देश्य के हो भन्दाखेरि त्यही नै हो। प्राथमिक उपचारमा हामीले बिरामीलाई सकेसम्म चाँडो अस्पतालमा पुर्याउने अथवा चिकित्सक कहाँ पुर्याउने, यो एउटा उद्देश्य हो। र चोट बढ्न नदिनको लागि चाहिँ जुन गरिन्छ यो उपचार हैन, त्यो पनि यसको उद्देश्य अन्तर्गत आउँछ। र त्यसै गरी बिरामीलाई मृत्युको मुखबाट बचाउने, यो पनि यसकै उद्देश्य अन्तर्गत आउँछ, प्राथमिक उपचारको उद्देश्य अन्तर्गत आउँछ। अब यसलाई परीक्षामा तपाईँहरूले कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस् त, उत्तरमा यसरी लेख्न सकिन्छ। बिरामीलाई चिकित्सक सेवा दिनुभन्दा पहिले चोट बढ्न नदिन र चोटबाट हुन सक्ने मृत्युबाट बचाउने अथवा बिरामी वा घाइतेलाई आवश्यकता अनुसार चिकित्सक कहाँ पुर्याउने वा घाइते वा बिरामीलाई चाहिँ आराम र सान्त्वना दिने चाहिँ के अन्तर्गत पर्छ भन्दाखेरि प्राथमिक उपचारको उद्देश्य अन्तर्गत पर्छ। सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, हामीलाई के क्वेसन सोधेको छ भन्दा नि, करेन्ट लाग्दा कुन अङ्गमा पहिले असर पर्छ भनेर 2075 र 74 को एसईईमा हामीलाई सोधेको छ सर्ट क्वेसनमा। सो अब हामीले बुझौँ, करेन्ट लाग्दाखेरि हामीलाई सबैभन्दा पहिला चाहिँ हाम्रो चाहिँ मुटुमा चाहिँ असर पुग्न जान्छ। सो यही कुरा बुझौँ ल। यति कुरा चाहिँ हामीले सर्ट फर्ममा लेख्नु पऱ्यो है त। करेन्ट लाग्दा मुटुलाई पहिला असर पर्छ भनेर लेख्नु पऱ्यो। सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि यो पनि सोधेको छ एसईईको 75मै। अब तपाईँहरूलाई थाहा नै छ एसईईको 75मा चाहिँ यो एउटै क्वेसनहरू त्यही धेरै पटक आएको भन्ने जस्तो लाग्न सक्छ, त्यस्तो होइन है। 75मा चाहिँ विभिन्न प्रदेश अनुसारको क्वेसनहरू छ, त्यो प्रदेश अनुसारको क्वेसनहरू मैले यहाँ कलेक्ट गरेर ल्याएको छु। अब यही क्वेसन योभन्दा धेरै पटक अगाडि पनि सोधेको छ, एसएलसी हुँदा पनि सोधेको छ होइन। सो अब 75को चाहिँ एउटा प्रदेशमा सोधेको क्वेसन हो। अब यसमा के सोधेको छ हेर्नुहोस् त, हिउँले खाएको भनी चिन्ह कुनै एक लक्षण लेख्नुहोस् भनेर भनेको छ। सो अब हेर्नुहोस्, हिउँले खाँदाखेरि के के हुन्छ त, हो त्यसको लक्षण हामीलाई लेख्नु पर्यो। अब हिउँले खाँदाखेरि सर्वप्रथम त हिउँले खाएको ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो त्यहाँ भएको चाहिँ स्नायुहरू छ त्यो मर्दै जान्छ होइन, त्यहाँको सेन्स थाहा पाउने जुन स्नायुहरू छ त्यो मर्दै जान्छ, बिस्तारै त्यो निलो हुन्छ, त्यहाँ रगत निलो हुन्छ र अन्तिममा कालो देखिन्छ है त। सो अब त्यही कुरा हामीले उत्तरमा कसरी लेख्नु भन्दाखेरि हिउँले खाएको मानिसको शरीरको भागमा चेतना हराउने।
र हिउँले खाएको भाग खैरो र कालो निलो हुने हुन्छ। ल, सो तपाईँहरूले यहाँ यो चित्रमा पनि देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् त, यो चित्रमा चाहिँ हिउँले खाएको देखाइएको छ। अब हेर्नुहोस् यहाँतिर के छ, सुरुमा यहाँतिर खैरो खैरो छ हो, यहाँतिर अलिअलि खैरो खैरो छ, त्यसपछि यहाँ अलिअलि निलो छ, निलो छ, यहाँतिर पुरै कालो छ हो, यहाँतिर पुरै कालो छ है त। सो यति कुरा हामीले बुझ्नु पर्यो। सो यहाँतिर खैरो खैरो छ, यो भागमा खैरो खैरो छ, त्यसपछि यो भाग अझै निलो छ र यो भाग पुरै लगभग कालो छ, यो भाग लगभग कालो छ। सो यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ है त, नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसनमा हेर्नुहोस् त के दिएको छ भन्दाखेरि हामीलाई धुम्रपानलाई असुरक्षित जीवनशैली अन्तर्गत लिनुको कुनै एक कारण दिनुहोस् भनेर यो पनि एसईको 2075मै सोधेको क्वेसन हो है त। सो अब यो एउटा प्रदेशमा सोधेको क्वेसन हो। यसमा अब हामीले चाहिँ के उत्तर लेख्नु पर्यो त हेर्नुहोस् त, धुम्रपानलाई चाहिँ के भनेको छ क्वेसनले, असुरक्षित जीवनशैली अन्तर्गत लिनुको कारण के हो। अब पक्कै पनि तपाईँहरूलाई थाहा नै छ, धुमपान गर्ने जुन व्यक्ति छ उसको स्वास्थ्य स्थिति राम्रो हुँदैन र उसको फोक्सो, दाँत लगायत अन्य ठाउँमा चाहिँ धुम्रपानले असर पुर्याइरहेको हुन्छ र धुम्रपान बढी गरियो भने त्यसले अन्ततः क्यान्सर पनि गराउँछ है त। सो त्यही कुरालाई हामीले कसरी लेख्छौँ त परीक्षामा भन्दाखेरि धुम्रपानका कारणबाट प्राणघातक र दीर्घकालीन रोग जस्तै दम, फोक्सो तथा मुख, दाँत, पेट र अन्य भागमा आन्द्राको पनि क्यान्सर हुन सक्ने भएकाले यसलाई चाहिँ असुरक्षित जीवनशैलीको रूपमा चाहिँ लिइन्छ है त। सो यति कुरा चाहिँ हामीले जान्नु पर्यो, यति कुरा चाहिँ हामीले लेख्न सक्नु पर्यो। अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन, सर्ट क्वेसनहरू हामीले हेर्दैछौँ, एसईमा आएको क्वेसन। सो अब हेर्नुहोस् हामीलाई के सोध्दैछ क्वेसनले, हेर्नुहोस् त, लु लाग्नुको कुनै एक लक्षण लेख्नुहोस् भनेर चाहिँ एसई 2075 र 74मा सोधेको क्वेसन छ। सो अब लु लाग्नुको कारण के हो? अब लु लाग्नु भन्नुको अर्थ चाहिँ तराईको चाहिँ गर्मी क्षेत्रमा गर्मीका कारण मान्छेहरू बिहोस हुने, टाउको दुख्ने हो, यस्तो खालको समस्या देखियो भने त्यसलाई हामी लु लाग्नु भनेर भन्छौँ। अब यसको एउटा लक्षण लेख्नुहोस् भनेको छ, हो यही नै हामीले लक्षण लेख्ने हो। सो यसमा कसरी लेख्न सकिन्छ हेर्नुहोस् त उत्तर, लु लागेको व्यक्तिमा टाउको दुख्ने, रिँगाटा लाग्ने, बान्ता आउने, नाडीको गति छिटो छिटो हुने, शरीरको तापक्रम 105 डिग्री सेल्सियसभन्दा माथि हुने, त्यसै गरी पेटको मांसपेशीहरू दुख्ने र बिरामी अचेत हुने लक्षण देखा पर्छ। सो यति कुरा चाहिँ हामीले चाहिँ परीक्षामा लेख्नु पर्यो है त, सर्ट क्वेसनमा आयो भने। अब नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, सुरक्षित जीवनशैली अन्तर्गत पर्ने एक कार्य उल्लेख गर्नुहोस्। हेर्नुहोस् त, सुरक्षित जीवनशैली यो पनि एसईको 75 सालमा सोधिसकेको क्वेसन हो। विभिन्न प्रदेशमा चाहिँ क्वेसनहरू सोध्ने गरिन्छ, सातैवटा प्रदेशमा डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू चाहिँ आउने गर्छ हो, त्यही अन्तर्गत यो पनि पर्न आउँछ है त। अब हेर्नुहोस् यहाँ के छ भन्दाखेरि सुरक्षित जीवनशैली अन्तर्गत पर्ने एउटा कार्य भनेको छ। अब सुरक्षित जीवनशैलीमा चाहिँ एउटा पर्ने कार्य भनेको हामीले स्वस्थ खानपान गर्ने है त। स्वस्थ खानपान गर्ने अर्थात् स्वस्थ भनेको अब पौष्टिक तत्त्वले भरिपूर्ण चाहिँ खानपान हामीले गर्नु पर्यो। त्यसै गरी अर्को के गर्न सकिन्छ, प्रशस्त चाहिँ आराम अथवा निन्द्रा, त्यसै गरी व्यायाम, सरसफाइ लगायतका अन्य कुराहरू पर्न आउँछन् है त। सो हामीलाई कुनै एउटा लेख भनेको छ, एउटा हामीले लेख्दाखेरि भइ नै हाल्छ। सो हेर्नुहोस् अब यसको उत्तरमा सुरक्षित जीवनशैली अन्तर्गत सुरक्षित भोजन अथवा नियमित व्यायाम, आराम र निरोगिता र स्वस्थ र फुर्तिलो रहने कार्य पर्दछ भनेर हामीले यसरी यसको उत्तरमा लेख्न सक्छौँ है त। सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, अब यहाँ के छ भन्दाखेरि क्वेसनमा, यो क्वेसनमा प्राथमिक उपचार गर्ने व्यक्तिले सर्वप्रथम कसलाई खबर गर्नुपर्छ भनेर दिएको छ। अब उपचारकले भनेको प्राथमिक उपचार गर्ने व्यक्तिले है त, सर्वप्रथम कसलाई खबर गर्नु पर्ला त। सो अब हेर्नुहोस्, कोही मान्छे दुर्घटनामा परिरहेको छ अथवा उसलाई प्राथमिक उपचार चाहिएको छ भने प्राथमिक उपचार गर्ने व्यक्तिले चाहिँ पहिला कसलाई खबर गर्नु पर्यो भन्दाखेरि पहिला भनेको सकिन्छ भने प्रहरी, त्यसै गरी दोस्रोमा चाहिँ एम्बुलेन्स होइन, एम्बुलेन्स सबैभन्दा पहिला त प्रहरी भन्दा पनि एम्बुलेन्स र अथवा चिकित्सक, यही दुईवटा हो, एम्बुलेन्स, चिकित्सक। र त्यहाँ कोही स्वास्थ्य सेवा चाहिँ सुविधा पुर्याउने मान्छे कोही छ भने उसलाई नजिकै रहेछ भने उसलाई पनि खोज्ने काम गर्नुपर्छ है त। सो सबैभन्दा पहिले चाहिँ चिकित्सक होइन, चिकित्सक। अब यसलाई लेख्दाखेरि प्राथमिक उपचारकले स्वास्थ्य कार्यकर्ता, चिकित्सक, प्रहरी र एम्बुलेन्सलाई चाहिँ खबर गर्नुपर्ने हुन्छ है।
यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। यो पनि तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ, यो प्रोबेबल क्वेसन हो। सो अब नेक्स्टमा जाउँ। नेक्स्टमा हेरौँ त, अब यो पनि एसईमै सोधेकै क्वेसन अन्तर्गत चाहिँ आउँछ। सो अब यहाँ हामीले के बुझौँ भने हामीलाई क्वेसनले के सोधेको छ हेर्नुहोस् त, सर्किएको चिन्ने अथवा चिन्नको लागि कुनै एउटा लक्षण लेख्नुहोस् भनेर सोध्यो भने हेर्नुहोस् त, यो 75मा सोधेको पनि छ। ओके, सो अब हामीले यसमा के उत्तर दिन सक्छौँ भन्दाखेरि अब सर्किँदाखेरि के हुन्छ त, हामी केही कुराहरू खाँदैछौँ, एक्कासी हामीलाई सर्कियो। अब सर्किनु भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुहुन्छ, हाम्रो श्वास नलीतिर चाहिँ हामीले खायो खानेकुराहरू जानु, त्यसलाई हामी सर्किनु भनेर भन्छौँ। हामीले खाएको खाना चाहिँ खाना नलीमा नगइकन श्वास नलीमा गयो भने त्यति बेला सर्कने काम हुन्छ हो। त्यो गर्दाखेरि अब कस्तो खालको लक्षण देखा पर्छ भन्दाखेरि एक्कासी खोकी लाग्छ, एक्कासी खोकी लाग्छ, मान्छे कालो निलो हुन्छ हैन, श्वास फेर्न गाह्रो हुन्छ हो। त्यही कुरा चाहिँ हामीले उत्तरको रूपमा लेख्न सक्छौँ। हेर्नु त, सर्किएको अवस्थामा बिरामीले खोक्ने, खाना निल्न नसक्ने, बेहोस हुने कतिपय अवस्थामा र श्वास फेर्न गाह्रो हुने र निसासिने जस्ता लक्षण चाहिँ देखा पर्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यस्तै अब नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि प्राथमिक उपचारभन्दा सुरक्षा उपाय किन बढी हितकरी हुन्छ भनेर सोधेको छ। सो अब यो पनि 1 मार्क्समा सोधेको, यो 75मा सोधिसकेको क्वेसन छ। हेर्नुहोस्, हामीले के बुझौँ भने हामीलाई के सोधेको छ, सुरक्षाका उपाय किन बढी हितकर चाहिँ हुन्छ भनेर भनेको छ। अब हामीलाई थाहा छ prevention is better than cure है त। सो अब त्यही अनुसार चाहिँ घटना नै हुन नदिन अथवा चाहिँ हामीले घटनाको जोखिम घटाउने भएकाले चाहिँ प्राथमिक उपचारभन्दा सुरक्षा उपाय बढी हितकर हुन्छ भनेर लेख्न सक्छौँ। हेर्नुहोस् त, यो हामी यदि सावधानी अपनायौँ भने, सुरक्षाका उपायहरू अपनायौँ भने हामी दुर्घटनामा हमेसी पर्दैनौँ होइन। सो हामीले सावधानीपूर्वक जे कुराहरू पनि गर्दाखेरि सावधानीपूर्वक गर्दै गयौँ भने हामी के हुन्छौँ त भन्दाखेरि यस्तो खालको दुर्घटना अथवा घटनामा चाहिँ पर्दैनौँ। सो त्यही भएर चाहिँ यो सुरक्षा उपाय चाहिँ बढी हितकर हुन्छ। र अब दुर्घटना भएपछि त हामीलाई प्राथमिक उपचार गर्नै पर्ने हुन्छ हो। त्यसकारण त्यो दुर्घटना नहोस् भनेर हामीले सुरक्षाका उपायहरू चाहिँ अपनाउनुपर्छ हो। यही कुरालाई कसरी लेख्न सकिन्छ भन्दाखेरि परीक्षामा घटना नै हुन नदिने अथवा घटनाको जोखिम हटाउने भएकाले प्राथमिक उपचारभन्दा सुरक्षा उपाय बढी हितकर हुन्छ भनेर हामीले चाहिँ लेख्न सक्छौँ है त। यसरी चाहिँ यसको उत्तर लेख्न सकिन्छ। अब जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हेर्नुहोस् है, तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको क्वेसनहरू मैले गराइरहेको छु र सोधेको क्वेसन, परीक्षामा सोधेको क्वेसन पनि म गराउँदैछु। सो अब यो 10 अन्तर्गतको क्वेसन एन्सर मैले यहाँ गराउँदैछु। अब यहाँ प्रश्न नम्बर 10मा चाहिँ कस्तो खालको क्वेसन सोधेको छ भन्दाखेरि व्यक्तिलाई सर्पले टोकेको हो भने चिन्ने कुनै एक लक्षण लेख्नुहोस् भनेर सोधेको छ। सो यो पनि 75 सालमा सोधेकै क्वेसन हो। हेर्नुहोस् त, अब कसरी थाहा होला त सर्पले टोकेको भन्ने? र सर्पले टोक्दाखेरि जहिले पनि एउटा चाहिँ छाप छोड्छ। छाप भनेको चाहिँ उसको दाँत गाडिएको चाहिँ ठाउँ देखिन्छ है सर्पले टोक्दाखेरि। त्यो कुरा हामीले याद गर्न सक्छौँ। मैले यहाँ चित्रमा पनि तपाईँहरूलाई देखाउँला। सो अब हेर्नुहोस्, सर्पले टोकेको हो भने चिन्ने लक्षण भनेको टोकेको ठाउँमा चाहिँ दाँतका डोबहरू देखिन्छ है त। पहिलो लक्षण बाहिरी रूपमा देखिने लक्षण। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि सर्पले टोक्ने बित्तिकै अलिकति बिखालो सर्पले टोकेको छ भने रिँगाटा लाग्ने हुन्छ, आँखाहरू जुप्प जुप्प हुने, रिँगाटा लाग्ने, त्यसपछि वाक वाक हुने होइन, वाक वाक लाग्ने, बान्ता हुने र श्वास फेर्न चाहिँ अप्ठ्यारो हुने र अझै विषालु सर्पले टोकेको छ भने मुटुको धड्कन बढ्ने होइन, यस्ता खालको समस्या चाहिँ देखा पर्छ। अब हेर्नुहोस्, सर्वप्रथम यसलाई बुझौँ है, यो चित्रलाई हेर्नुहोस् त। यहाँनिर हामीले के बुझौँ भने सर्पले टोक्दाखेरि यस्तो खालको चाहिँ दाँतको डोबहरू, सर्पको दाँतको डोबहरू चाहिँ देखा पर्छ। यो खालको चाहिँ दाँतको डोबहरू हामीले देख्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले यो खालको दाँत सर्पले टोकेको ठाउँमा दाँतको डोबहरू देख्न सक्छौँ। सो यही नै हो पहिचान सर्पले टोक्दाखेरिको। ओके, यो पछि अब अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा 11 नम्बरमा हेर्नुहोस् त, 11 नम्बरमा चाहिँ सर्ट क्वेसन आन्सर हो। यो पनि 75मै सोधिसकेको क्वेसन छ। प्राथमिक उपचारलाई किन अस्थायी उपचार भनिएको हो भनेर चाहिँ भनेको छ। सो अब किन होला त प्राथमिक उपचारलाई अस्थायी उपचार किन भनिन्छ भन्दाखेरि प्राथमिक उपचारले चाहिँ जुन उपचार डक्टरहरूले दिन्छन् अथवा अस्पतालमा पुगेर दिइन्छ त्यस्तो खालको चाहिँ उपचार दिँदैन। सो हामीले बिरामीलाई मृत्युको मुखबाट मात्रै बचाउने र बिरामीलाई थप जटिलतातिर चाहिँ जान नदिने हो।
हो, त्यही उद्देश्य चाहिँ प्राथमिक उपचारको हुन्छ। त्यसैले यसलाई अस्थायी उपचार भनेर चाहिँ भन्छ है त। सो त्यही कुरालाई कसरी चाहिँ हामीले इक्जाममा लेख्न सक्छौँ भन्दाखेरि प्राथमिक उपचार बिरामीलाई चिकित्सा सेवा दिनुभन्दा पहिले चोट बढ्न नदिनु र घाइतेको अवस्था जटिल बन्न नदिने र चोटबाट हुन सक्ने जुन मृत्यु छ त्यसबाट बचाउने र घाइते वा बिरामीलाई आराम र सान्त्वना दिन गरिने प्रारम्भिक उपचार मात्र भएकाले यसलाई अस्थायी उपचार भनिएको हो भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ है त। सो अब यो पछि नेक्स्टमा जाउँ। यो पनि एसईमा सोधेकै क्वेसन छ। सो कस्तो खालको क्वेसन छ हेर्नुहोस् त। स्वस्थकर जीवनशैलीको एक उदाहरण लेख्नुहोस् भनेको छ। सो यो पनि परीक्षामा सोधेकै क्वेसन हो। अब यो विभिन्न सालमा सोधिरहेको छ है। मैले यहाँ 75 भनेर राखेको छु र प्रायः जसो 75, 74को एसईमा, त्योभन्दा अगाडिका एसईमा र 78मा पनि कतिपय क्वेसनहरू सोधेको छ। सो त्यही कुरालाई चाहिँ हेर्दाखेरि अब स्वस्थकर जीवनशैली मैले अहिले पनि चर्चा गरेँ। हामीले त सन्तुलित भोजन गर्नु पऱ्यो होइन, नियमित रूपमा व्यायाम गर्नु पऱ्यो, योगा गर्नु पऱ्यो। त्यो लगायत चाहिँ स्वस्थ जीवनशैलीको लागि हामीले ध्यान गर्नु पऱ्यो होइन। त्यसको साथसाथै सबैभन्दा ठुलो चिज भनेको सकारात्मक चिन्तन है। यो पनि हामीले याद गर्नुपर्छ, सकारात्मक चिन्तन गर्नु पऱ्यो, पोजिटिभ थिङ्किङ जसलाई हामी भन्छौँ नि, हो त्यो पोजिटिभ थिङ्किङ चाहिँ हुनु पऱ्यो। सो अब त्यही चिजलाई हेर्नुहोस् त कसरी लेख्न सकिन्छ। सन्तुलित भोजन, नियमित व्यायाम, आराम र निरोगिता, स्वस्थ र फुर्तिलो शरीर रहनु स्वस्थकर जीवनशैलीको एउटा उदाहरण हो भनेर हामीले बुझ्न सक्छौँ। सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, नेक्स्ट क्वेसन तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि परीक्षामा अथवा यो सोधि पनि सकेको छ 75, यो 74मा पनि चाहिँ सोधेको छ 74 है त। सो यही कुरालाई हेरौँ। तुलनात्मक रूपमा बढी जस्तो बालबालिकाहरू दुर्घटनामा पर्छन् किन, कुनै एक कारण दिनुहोस् भनेर भनेको छ। सो हेर्नुहोस् त, हाम्रो तुलनामा बालबालिकाहरू चाहिँ बढी दुर्घटनामा परिरहेका हुन्छन्, किन होला त भन्दाखेरि हामीभन्दा धेरै चञ्चल चाहिँ बालबालिकाहरू हुन्छन् र धेरै चञ्चल भएका कारण उनीहरू अनेक क्रियाकलाप गर्न खोज्छन्, जसले गर्दाखेरि दुर्घटना निम्तिन जान्छ। सो त्यही कुरालाई चाहिँ अब परीक्षामा कसरी लेख्ने हेर्नुहोस् त। केटाकेटीहरू चञ्चल स्वभावका हुन्छन्, धेरै चाहिँ परको कुरा सोच्न सक्दैनन् र हतार र जिद्दी स्वभावका हुन्छन्। त्यसैले तुलनात्मक रूपमा बालबालिकाहरू चाहिँ बढी दुर्घटनामा पर्छन् भनेर हामीले चाहिँ लेख्न सक्छौँ है त यसको एन्सर। सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, के क्वेसन छ भन्दाखेरि कसैलाई विष परेको रहेछ भने चिन्न कुनै एक लक्षण चाहिँ लेख्नुहोस् भनेर चाहिँ यो पनि क्वेसन सोधिसकेको छ, एसईमा सोधिसकेको क्वेसन हो। अब हेर्नुहोस्, कसैलाई विष परेको चाहिँ छ भनेर थाहा पाउनको लागि सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब विष परेको व्यक्तिले चाहिँ विभिन्न लक्षणहरू देखाउँछ होइन। कसैलाई भोमिट हुने हुन्छ, कसैलाई बान्ता गर्ने हुनसक्छ होइन, कोही बेहोस हुने हुनसक्छ। हो, सर्वप्रथम त त्यही कुरा हामीले बुझ्नु पर्यो है। सो यही कुरा चाहिँ देखिन्छ। र अर्को भनेको चाहिँ मुखमा फिज देखा पर्छ, विष चाहिँ उसले खाएको छ भने फिज देखा पर्न सक्छ। हो, यही कुरालाई उत्तरमा हामीले लेख्दाखेरि कसैलाई विष परेको रहेछ भने चिन्ह वाक वाक लाग्ने वा बान्ता हुने हुन्छ, बिरामी एकोहोरो हुने, मुखमा फिज आउने, यस्ता खालका लक्षण चाहिँ देखा पर्छन् भनेर हामीले लेख्न सक्छौँ है त। सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, अर्को क्वेसन के रहेको छ हामीलाई यो पाठबाट चाहिँ महत्त्वपूर्ण क्वेसन के रहेको छ भन्दाखेरि यो पनि एसईमा सोधिसकेको क्वेसन छ है। एसईमा सोधेका क्वेसनहरू हामीले हेर्दैछौँ र सोध्न सक्ने खालको चाहिँ प्रोभाबल क्वेसनहरू पनि हेर्दैछौँ। सो यति कुरा चाहिँ तपाईँहरूले छोड्नु भएन यो युनिटबाट। सो अब हेर्नुहोस्, सर्पले टोक्दा किन टर्निक्वेटको प्रयोग गरिन्छ भनेर चाहिँ हामीलाई सोधेको छ। हेर्नुहोस् त, अब टर्निक्वेट भनेको कस्तो हो त्यो म एकछिनमा बुझाउँछु, अर्को क्वेसनमा मैले त्यसलाई व्याख्या गर्छु। टर्निक्वेट भनेको चाहिँ जस्तै कि मानिलिउँ मलाई सर्पले टोक्यो, यहाँनिर मलाई सर्पले टोक्यो, यहाँ सर्पले टोक्दाखेरि मैले चाहिँ योभन्दा माथि एउटा पट्टी बाँध्छु, रबरको अथवा चाहिँ डोरीको होइन अथवा कपडाको पट्टी बाँध्छु र यसरी पट्टी बाँधेर राखेँ भने त्यसलाई टोर्निक्वेट भनेर भनिन्छ। अब त्यो किन प्रयोग गरिन्छ भन्दाखेरि सर्पले टोक्ने बित्तिकै त्यो विष चाहिँ हाम्रो नसाहरू हुँदै मुटुसम्म पुग्न सक्छ, शरीरभरि फैलिन सक्छ र त्यो टोर्निक्वेट बाँधियो भने त्यो फैलिने क्रम बिस्तारै हुन जान्छ र सकभर कम विष फैलियोस् भन्नको लागि चाहिँ त्यो टोर्निक्वेटको प्रयोग गरिन्छ है त। सो त्यही कुरा हामीले उत्तरको रूपमा कसरी लेख्न सक्छौँ भन्दाखेरि सर्पले टोक्दा सर्पको विष शरीरका अन्य भागमा नफैलियोस् भन्नका लागि टोर्निक्वेट चाहिँ हामीले प्रयोग गर्छौँ। अर्थात् जहाँनिर टोकेको छ त्यो टोकेको ठाउँभन्दा माथि चाहिँ त्यो पट्टी बाँधेर चाहिँ राख्छौँ है त। त्यसैलाई हामी टोर्निक्वेट भनेर भन्छौँ। सो यही कुरा हामीले लेख्न सक्छौँ यसको उत्तरमा। अब नेक्स्ट क्वेसनमा हेर्नुहोस् त। नेक्स्ट क्वेसन हामीलाई के सोधेको छ भन्दाखेरि यो 74मा एसईमा सोधेको क्वेसन हो। एबिसी नियममा ए, बी र सीको सन्देश लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। सो अब एबिसीको नियम भन्ने बित्तिकै जहिले पनि हामी यो प्राथमिक उपचार गर्दाखेरि प्रयोग गर्ने चाहिँ नियम भनेर बुझ्छौँ होइन। प्राथमिक उपचार गर्दाखेरि चाहिँ प्रयोग गर्ने एउटा नियम छ। कस्तो खालको नियम भन्दाखेरि सर्वप्रथम हामीले के गर्छौँ भन्दाखेरि ए भनेको एयर, बी भनेको ब्रिदिङ र सी भनेको सर्कुलेसन है त। एबिसीले यो जनाउँछ एयर, त्यसै गरी ब्रिदिङ र सी भनेको सर्कुलेसन। अब एले के जनाउँछ खासमा, ए को अर्थ के हो भन्दाखेरि श्वास प्रश्वास अर्थात् एयर पासेस हुने मार्गमा केही अवरोध छ कि छैन, एयर पासेस छ कि छैन हेर्छ। त्यसै गरी बीले चाहिँ कन्टिन्युस ब्रिदिङ भएको छ कि छैन, ब्रिदिङ छ कि छैन, र सीले के हेर्छ भन्दाखेरि कन्टिन्युस ब्लड सर्कुलेसन भएको छ कि छैन हो। त्यही कुरा चाहिँ हामीले प्राथमिक उपचारको नियम अन्तर्गत एबिसीको नियममा बुझ्छौँ। सो अब यसलाई कसरी लेख्न सकिन्छ त परीक्षामा भन्दाखेरि एबिसी नियममा ए भनेको श्वास मार्ग खुल्ला गरिदिने, जसलाई हामी ओपनिङ एयरवे भनेर भन्छौँ। त्यसै गरी बी भनेको पर्याप्त श्वास प्रश्वास क्रिया, जसलाई हामी एडिक्वेट ब्रिदिङ भनेर भन्छौँ, र सी भनेको रक्त सञ्चार, जसलाई हामी सफिसियन्ट ब्लड सर्कुलेसन भनेर भन्छौँ। सो यही कुराले चाहिँ एबिसीलाई जनाउँछ है त। सो अब यो पछि हेर्नुहोस् त अर्को क्वेसन हामीलाई 2074मै आएको क्वेसन के रहेको छ भन्दाखेरि टर्निकेट भनेको के हो भनेर सोधेको छ 74मा। सो अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि मैले ऐना पनि चर्चा गरेँ। टर्निकेट भनेको यदि हामीलाई सर्पले टोकिहाल्यो भने त्यो टोकेको भागभन्दा ठ्याक्क माथि एउटा रबर अथवा अन्य डोरी अथवा चाहिँ कपडाले त्यसलाई बाँध्ने जुन क्रिया छ त्यसलाई हामी टर्निकेट भनेर भन्छौँ है त। सो त्यही कुरालाई हामीले इक्जाममा लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि शरीरमा काटेको घाउबाट बढी रगत बग्न नदिन अथवा सर्पले टोकेको जुन ठाउँ छ त्यहाँ चाहिँ हामीले यही टर्निकेटको प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् है, दुईवटा फाइदा छ यसको, एउटा सर्पले टोकेको ठाउँमा र अर्को भनेको चाहिँ कुनै ठाउँबाट चाहिँ काटेको छ रगत गइरहेको छ भने यसको प्रयोग पनि हामीले गर्न सक्छौँ। र चोट लागेको ठाउँको केही भाग माथि चाहिँ फित्ता वा पट्टीले बाँध्ने कार्य नै के रहेछ, टर्निकेट रहेछ। सो अब हेर्नुहोस् त, यसरी टर्निकेटको मैले यहाँ चित्र राख्दैछु, यस्तो खालको हुन्छ। यसरी चाहिँ जस्तै कि मलाई यहाँ सर्पले टोकेको छ, यो ठाउँमा मलाई सर्पले टोक्यो अथवा काट्यो, यहाँ यो ठाउँमा मेरो काट्यो अथवा सर्पले टोक्यो भने मैले यहाँनिर चाहिँ यो यसरी डोरी बाँध्छु है त। यसैलाई हामी टर्निकेट भनेर भन्छौँ है त। सो अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसनमा अर्को क्वेसन के छ भन्दाखेरि यो च्याप्टरबाट सोध्न सक्ने प्रोभाबल क्वेसनमा उच्च स्थानमा मात्र किन लेक लाग्छ? हेर्नुहोस् त, उच्च स्थानमा मात्र किन लेक लाग्छ त भन्दाखेरि उच्च स्थान भन्ने बित्तिकै उच्च स्थानमा चाहिँ अक्सिजनको मात्रा कम हुन जान्छ। अक्सिजनको मात्रा कम हुने बित्तिकै लेक लाग्छ र लेक लाग्नु भनेको चाहिँ उच्च स्थानमा अक्सिजनको अभावका कारण श्वास फेर्न गाह्रो हुनु, बान्ता हुनु, रिगाटा लाग्नु, यस्तो खालको जुन समस्या देखा पर्छ त्यसलाई हामी लेक लाग्नु भनेर भन्छौँ। र यो विशेष गरेर 8000 भन्दा माथिका चाहिँ उचाइमा चाहिँ यो काम हुन्छ होइन। यसरी लेक लाग्ने चाहिँ कुराहरू आउँछ र विशेष गरेर हिमाली क्षेत्रमा चाहिँ आरोहण गर्दाखेरि यो लेक लाग्ने सम्भावना बढी हुन्छ। सो यही कुरालाई हामीले उत्तरको रूपमा कसरी लेख्छौँ भन्दाखेरि उच्च स्थानमा अक्सिजनको मात्रा कम हुने भएकाले उच्च स्थानमा मात्र लेक लाग्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि हेर्नुहोस् त के सोधेको छ, बिरामीलाई कुन अवस्थामा कृत्रिम श्वास प्रश्वास दिइन्छ, एक अवस्था लेख्नुहोस् भनेर चाहिँ हामीले बुझ्दैछौँ है त। सो अब कृत्रिम श्वास प्रश्वास कति बेला दिइन्छ भन्दाखेरि यदि बिरामीले श्वास फेरिरहेको छैन, उसको श्वास प्रश्वास चाहिँ चलिरहेको छैन भने त्यति बेला चाहिँ हामीले कृत्रिम श्वास प्रश्वास दिनुपर्ने हुन्छ। अब कृत्रिम श्वास प्रश्वास भनेको चाहिँ मुखमा मुख जोडेर श्वास दिने जुन क्रिया छ त्यसलाई हामी सामान्य रूपमा बुझ्दाखेरि कृत्रिम श्वास प्रश्वास भनेर भन्छौँ है त। सो अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि बिरामीले आफै श्वास प्रश्वास गर्न नसकेको अवस्थामा कृत्रिम श्वास प्रश्वास दिइन्छ, जस्तै बिजुलीको झट्का लाग्दा, जस्तै बिजुलीको झट्का लाग्दा। त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, नेक्स्ट क्वेसन प्रश्न नम्बर 20 मा यो पनि तपाईहरुलाई सोध्न सक्छ परीक्षामा। कार्डियाक मसाज गर्दा सर्वप्रथम के गर्नुपर्छ भनेर हामीलाई सोधेको छ। सो अब हेर्नुहोस्, कार्डियाक मसाज भनेको मुटुको मसाज हो। मुटुको मसाज कति बेला दिइन्छ भन्दाखेरि यदि हाम्रो चाहिँ ब्लड सर्कुलेसन भइरहेको छैन हैन, नाडी चलिरहेको छैन, मुटुको धड्कन चलिरहेको छैन भने त्यति बेला यो कार्डियाक मसाज दिइन्छ। र त्यसको लागि सर्वप्रथम त हामीले बिरामीको मुटु चलिरहेको छैन छ कि छैन भनेर चाहिँ छातीनिर लगाएर कान राखेर सुन्ने अथवा नाडी हेर्ने। त्यसपछि चाहिँ अब कार्डियाक मसाज दिनुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले चाहिँ दुईटा हात दुईटा हत्केलालाई एक ठाउँमा राखेर उसको छाती भागमा चाहिँ प्रेस गर्ने र एकचोटि प्रेस गर्दाखेरि चार पाँच धक्का जाने तरिकाले हामीले प्रेस गर्नुपर्ने हुन्छ है त। सो अब त्यसको लागि एउटा चाहिँ कडा ठाउँमा उसलाई चाहिँ उत्तानो पारेर सुताउनु पर्यो र प्रेस दिनु पर्यो है त। सो त्यही कुरालाई उत्तरमा कसरी लेख्न सकिन्छ भन्दाखेरि कार्डियाक मसाज गर्दा सर्वप्रथम बिरामीलाई उत्तानो पारी कडा ठाउँमा सुताउनुपर्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, लेक लाग्नुको कुनै एक लक्षण चाहिँ लेख्नुहोस् भनेको छ। सो अब लेक लाग्दाखेरि कस्तो लक्षण देखा पर्छ भन्दाखेरि हेर्नुहोस्, मैले अहिले पनि चर्चा गरेँ। लेक लाग्दाखेरि हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि रिङ्गटा लाग्ने, बान्ता हुने, श्वास फेर्न गाह्रो हुने सबैभन्दा ठुलो चिज हो। त्यही चिजलाई चाहिँ हामीले यसरी लेख्न सक्छौँ। लेक लाग्दाखेरि हुने लक्षण भनेको थकाइ लाग्ने, नाडीको चाल बढ्ने हैन, रिङ्गटा लाग्ने, वाक वाक लाग्ने, बान्ता हुने, टाउको दुख्ने खालको समस्या चाहिँ देखा पर्छ। त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, शरीरमा विष पर्ने कुनै दुई कारण लेख्नुहोस् भनेर भनेको छ। अब शरीरमा विष कसरी पर्छ त, त्यही कुरा हामीलाई सोध्दैछ। अब यसको सन्दर्भमा चर्चा गर्दाखेरि शरीरमा विष पर्ने कारण भनेको एउटा त चाहिँ विषालु जीव जन्तुहरूले टोक्दाखेरि, जीव जन्तुले टोक्दाखेरि, किरा फट्याङ्ग्राहरूदेखि लिएर अन्य जीवले टोक्दाखेरि, अर्को भने चाहिँ रासायनिक जुन विषादी छ त्यो चाहिँ मुखबाट चाहिँ हामीले खायौँ अथवा अन्य कुनै कारणबाट चाहिँ हाम्रो रगतसम्म पुग्यो भने त्यति बेला चाहिँ विष लाग्छ भनेर हामीले बुझ्छौँ है त। सो अब हेर्नुहोस्, यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि शरीरमा मुखद्वारा, श्वासद्वारा, छालाद्वारा छेडेर विष पर्छ भनेर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। त्यस्तै गरेर अब अर्को क्वेसन जाउँ। सो अर्को क्वेसनमा हेर्नुहोस् त के दिएको छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वास्थ्यको परिभाषा चाहिँ लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। अब हेर्नुहोस्, स्वास्थ्यको परिभाषा हामीले अगाडि पनि चर्चा गरेको। सो अब कस्तो खालको डिफिनेसन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले दिएको छ भन्दाखेरि डब्लुएचओले विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वास्थ्य भनेको रोग दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्तीको अवस्था हो भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। रोग भनेको चाहिँ सरी स्वास्थ्य भनेको रोग र दुर्बलताबाट मुक्त मात्र हुनु मात्र नभइकन शारीरिक रूपमा, मानसिक रूपमा र सामाजिक रूपमा चाहिँ पूर्ण स्वस्थ हुनु। र अहिले के पनि भन्ने गरिन्छ भन्दाखेरि अहिले अर्को पनि थपिएको छ हैन। सो आध्यात्मिक रूपमा पनि ऊ स्वस्थ हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ भन्ने कन्सेप्ट पनि आएको छ है त। सो यो पनि बुझ्नु होला। अब नेक्स्टमा जाउँ हैन, नेक्स्ट क्वेसनमा जाउँ। सो हेर्नुहोस्, अब यो पाठबाट सोध्न सक्ने नेक्स्ट क्वेसनमा चाहिँ के रहेको छ भन्दाखेरि प्राणायाम तथा व्यायाम गरेको कति पछि चाहिँ खाना खानुपर्छ भनेर हामीलाई क्वेसनले सोध्दैछ। सो अब यसको उत्तरमा चाहिँ हामीले बुझ्नु पर्यो, खाना खाइसकेपछिको 2 घन्टापछि र खाना खानुभन्दा 2 घन्टा अगाडि चाहिँ हामीले प्राणायामको काम सक्नुपर्छ है त। त्यसैले प्राणायाम गरेको 2 घन्टा पछाडि मात्र हामीले खाना खानु पर्यो हो। त्यसै कुरा हामीले लेख्न सक्छौँ, प्राणायाम तथा व्यायाम गरेको 2 घन्टापछि मात्र हामीले खाना खानुपर्छ। सो अब त्यसै गरी मोडल क्वेसन 2074 मा सोधेको लास्ट क्वेसन गर्दैछौँ हामीले यो युनिटको। यसमा चाहिँ के सोधेको छ भन्दाखेरि सुरक्षित जीवनशैली भनेको के हो भनेर हामीलाई चाहिँ सोधेको छ। सो अब सुरक्षित जीवनशैली भन्ने बित्तिकै हामीले खाने जुन खाना हैन, सन्तुलित खाना, त्यसै गरी प्रशस्त निद्रा, प्रशस्त आरामको साथै चाहिँ शारीरिक व्यायाम हो, यी कुराहरू चाहिँ हाम्रो जीवनमा भयो भने त्यसले चाहिँ हामीलाई स्वस्थ र निरोगी बनाउँछ हो। त्यसैलाई हामी चाहिँ सुरक्षित जीवनशैली भनेर भन्न सक्छौँ। हो, यही कुरालाई इक्जाममा कसरी लेख्ने भन्दाखेरि सुरक्षित जीवनशैली भनेको सन्तुलित भोजन, नियमित व्यायाम, आराम र निरोगिता, स्वस्थ फुर्तिलो शरीर रहनु हो भनेर हामीले चाहिँ लेख्न सक्छौँ है त। सो यति कुरा चाहिँ हामीले यो इपिएच अर्थात् एचपी हेल्थ, पपुलेसन र इन्भाइरोमेन्ट, स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको चाहिँ हामीले आज क्लास 10 अर्थात् एसईई दिने भाइ बहिनीहरूको लागि चाहिँ यो क्वेसन एन्सरहरू चाहिँ हामीले यहाँ गरायौँ है त। सो यति कुरा हामीले बुझौँ। एसईई दिने भाइ बहिनीहरूको लागि मैले चाहिँ इपिएचको अथवा एचपिईको चाहिँ युनिट 10को सर्ट क्वेसन जुन चाहिँ एसईईमा सोधिसकेको छ र यस्तै खालका क्वेसनहरू फेरि पनि सोध्न सक्छ, किनभने यहाँभन्दा बढी क्वेसन यसमा छैन हो। त्यो भएर यी क्वेसनहरू तपाईँहरूले चाहिँ ध्यानपूर्वक हेरेर चाहिँ बुझ्नुहोला र यही अनुसार आफ्नो इक्जाममा पनि प्रिपरेसन गर्नुहोला है त। सो अब यो भिडियो हेर्दाखेरि यदि तपाईँहरूलाई केही कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीलाई नेपाल अनलाइन स्कुलको यो नम्बरमा चाहिँ वाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर र टेलिग्राममा 9849595895 है त। सो यो नम्बरमा हामीलाई मेसेज गर्नुहोला, हामी तपाईँहरूलाई चाहिँ हेल्प गर्नेछौँ। सो तपाईँहरूलाई पढाइ सम्बन्धी यो विषय लगायत अन्य विषयमा केही समस्या छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै तपाईँहरूलाई चाहिँ एसईई दिइसकेपछिको जुन ब्रिज कोर्सको क्लासेसहरू चाहिँ त्यो पनि हामीले प्रोभाइड गराउँदैछौँ। सो त्यो क्लासमा पनि चाहिँ हामीसँग जोइन भएर तपाईँहरूले आफ्नो ब्रिज कोर्सको राम्रो तयारी गर्न सक्नुहुन्छ है त। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईँहरू सबैको समय शुभ रहोस् र यस्तै खालका चाहिँ सिरिजहरू हामी लिएर आइरहन्छौँ होइन, क्वेसन एन्सर सिरिजहरू, विगतमा एसईईमा सोधेका क्वेसनहरू होइन हो, सर्ट क्वेसन, त्यसै गरी भेरी सर्ट क्वेसन र लङ क्वेसन, यो सबै सिरिजहरू हामीले युनिट वाइज लिएर आउँदैछौँ। सो त्यो भएर कुनै पनि भिडियोलाई तपाईँहरूले नछुटाइकन यही क्वेसन एन्सर सिरिजबाटै मात्रै पनि अभ्यास गर्नुभयो, यसलाई नै हेरेर बुझ्नुभयो र त्यही अनुसार इक्जाममा चाहिँ लेख्न सक्नुभयो भने पनि तपाईँहरूको एकदमै राम्रो चाहिँ मार्क्स आउँछ, एकदमै राम्रो ग्रेड आउँछ है त। सो यति भन्दै चाहिँ म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरू चाहिँ सबैले यसलाई हेर्नुहोला, सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला है त। सो सबैजनालाई धन्यवाद।